यो भेरी नदीमा अलि फरक तरिकाले माछा मार्ने तरिकाहरू अपनाइन्छ। यहाँ मैले सायद योभन्दा अगाडि कतै पनि यसरी माछा मार्नुपर्छ, यसरी माछा मार्न सकिन्छ भन्ने आइडिया लगाएको देखेको थिइनँ। तर यहाँ चाहिँ यसरी माछा मार्ने मान्छेले खुट्टा नै नभिजाएर यत्रो भेरी नदीमा माछा मार्ने तरिका छ। हेर्नुहोस् दर्शक, म सुरुबाट नै स्टार्ट गर्छु। यहाँ एउटा यसरी डोरी बाँधिएको छ। यो डोरी पारीसम्म चाहिँ छ। यसरी यो डोरी एउटा यसमा बाँधिएको हुन्छ। यो डोरी म देखाउँदैछु। यो डोरी, अर्को डोरी चाहिँ यसमा बाँधिएको छ। यो खम्बामा बाँधिएको छ। यो डोरी, यो खम्बामा बाँधिएको डोरी पारिपट्टिको पहडामा बाँधिएको छ। त्यहाँ यसरी बाँधिएको छ। अनि यहाँ चाहिँ एउटा जाल, अहिले महाजाल भन्छ यसलाई, यो जाल राखिन्छ। अनि यो जालबाट चाहिँ हामी यो जाललाई अब कसरी बगाइन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई म देखाउँदैछु। यसरी अब जाल बगाउन सुरु हुन्छ यहाँ। अब यो जाल बगाइसकेपछि यो जाल दुईजना मान्छे जति चाहिन्छ। अब यसरी यो जाललाई चाहिँ यो डोरीको सहायताले पारीसम्म जान्छ यो। अनि यहाँ खुट्टा नै भिजाउनु पर्दैन दर्शकवृन्द। यसरी यो एकदम अमेजिङ तरिका छ। यसरी
के गर्ने?
अब यो अलिकति यहाँ बिग्रिएको जस्तो देखिन्छ जाल। अनि अब चाहिँ राम्रो भएको जस्तो छ। यो जाल बग्दै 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 पारिपट्टि त्यो डोरीले चाहिँ पारिपट्टि लैजान्छ। यो डोरीले पारिपट्टि लैजान्छ। अनि भिजाउनै पर्दैन, खुट्टा नै नभिजाएर पनि माछा मार्ने यो एकदम अमेजिङ तरिका छ। एकदमै मन पर्यो मलाई पनि। यसरी अन्यत्रको ठाउँमा पनि मार्न सकिन्छ जस्तो लाग्यो मलाई। त्यही भएर यो सेयर गर्नु मन लाग्यो। यो एकदमै राम्रो लाग्यो मलाई यो तरिका। करिब करिब 500 मिटर जति पनि छैन होला, 300-400 मिटर जति हामीले यो जाललाई तलसम्म बगाउँछौँ,
गहिरो छ त, अनि बग्नु पर्ला विचार गर्नु।
बगाउने गरिन्छ। र यसरी अब सुरु भइसकेको छ। यहाँ माछा फस्न पनि सुरु भइसकेको हुनसक्छ। अब यो चाहिँ पारी पुगिसकेपछि यसलाई चुडालिन्छ। यो हातमा समातेको डोरीको मद्दतले त्यो एउटा डिब्बामा पानी राखेर त्यो डिब्बा पारीपट्टि पुगिसकेपछि यसलाई चाहिँ
अब हुँदैछ।
यो डोरीले झट्का लगाएर त्यो पारीको डोरीलाई चुडालिन्छ। यहाँ चाहिँ सानो डोरीले बाँधिएको हुन्छ, त्यो डोरी चुड्ने गरी बाँधिएको हुन्छ। अब यसरी बगाउन सुरु गरिन्छ।
आमा हिँडे पो।
यसरी गयो जान्छ। एउटा वारीपट्टिको यो यहाँ वारी छ, एउटा पारी छ।
छिटो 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 छ छिनिको खा अब।
यो छिन
छिनिको फेरि किन हुनु र? फसेको त यार, बोतल फसेको त खाइ।
यसरी।
बोतल फसाले त आफूले तान। बोतल फसेको तान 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 के त बेल बेल पाएको बेल।
यसरी यहाँ चाहिँ अहिले
फसेको बोतल फसेको क्या तान। यता बेल यता। समा मातेर गएको छ क्या त्यसले क्या गर्छ?